नमस्ते साथीहरू, चन्द्रस क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ यो एउटा अफ्रिकन भ्वाइलेट, यो राम्रो अफ्रिकन भ्वाइलेट छ मसँग। यो धेरै सरेको पनि छैन, एउटै बोट मात्रै हो। अहिले फुलिरहेको बेलामा चाहिँ चिनेर मैले सार्न लागेको छु। अब यो चाहिँ मैले कसरी सार्छु, के गरेर सार्छु, म चाहिँ त्यो हजुरहरूलाई छोटो भिडियो देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। मसँग चाहिँ यो राम्रो अफ्रिकन भ्वाइलेट चाहिँ हेर्नुहोस् त, यस्तो मिठो कलर छ कि एकजना बहिनीले, सपना गुरुङ बहिनीले दिएको। यो धेरै हुनै सकेको छैन। अब मैले चाहिँ यसलाई बढाउनको लागि पानीमा राख्न लागेको छु। हजुरहरूले पानीमा पनि राख्न सक्नुहुन्छ, माटोमा पनि राख्न सक्नुहुन्छ यसलाई बढाउनको लागि, यसको पातहरू काटेर। तर म चाहिँ अहिले पानीमा राख्न गइरहेको छु। अब हेरौँ कति चाहिँ मैले यहाँनिर सार्नलाई सक्छु, कतिवटा पात निस्किन्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर पानी ग्लासमा राखिरहेको छु है, एक ग्लास राखिरहेको छु। अरू जुनैसुकै भाँडामा राखिनुहुन्छ, ग्लास, ओपन ग्लासमा चाहिँ हामीले सजिलोसँग देखिन्छ नि त जराहरू बढ्दै गएको। त्यसैले गर्दाखेरि ओपन यो सिसाको ग्लासमा चाहिँ छर्लङ्ग देखिने खालको सिसाको ग्लासमा राख्नलाई गइरहेको छु। अनि त्यसपछि यहाँनिर चाहिँ अरू सामान चाहिनेहरू भनेको मलाई यो कैँची, रबर होइन, अनि डेट राख्नलाई चाहिँ मैले यहाँ राखिरहेको छु, डेटहरू राख्नलाई। अनि टेपहरू चाहिन्छ कि भनेर मैले यहाँनिर लेबल लेख्नलाई यहाँ राखिरहेको छु। अब यति सामान चाहिँ यहाँनिर सार्न गइरहेको छु म। यो फुललाई चाहिँ, अफ्रिकन भ्वाइलेटलाई चाहिँ म सार्छु। अब त्यसपछि पछि चाहिँ कस्तो नि हुन्छ, अनि फेरि पछि पनि भिडियो बनाउँला। अहिलेलाई चाहिँ म खालि सारेको भिडियो मात्रै बनाएर देखाउने छु है साथीहरू। यो चाहिँ बोट एकदम हेल्दी छ, हेल्दी बोटबाटै लिने हो हामीले चाहिँ। अनि त्यसमा चाहिँ अनि राम्रो पातहरू लिनुपर्ने हुन्छ छानेर। अनि अब हेरौँ यहाँनिर कसरी कतिवटा चाहिँ मैले झिक्न सक्छु र कतिवटा पातहरूलाई चाहिँ मैले यहाँनिर सार्न सक्छु, म त्यो चाहिँ हजुरहरूलाई देखाउँछु। ल अब यसरी गरेर हेरौँ कतिसम्मको चाहिँ मैले सार्न सक्छु है। हेर्छु ल, यहाँनिर राम्रो छ, धेरै अब फुलिरहेको हुनाले चाहिँ मलाई यहाँनिर सबै झिक्न पनि मन लाग्दैन, तर यसलाई बढाउनु पनि पर्नेछ। धेरै बढेकै छैन यो। कति मैले अरू उसले पनि भाँचेर माटोमा गाडिसकेँ, तर सरेन। त्यसले गर्दा मैले मसिनो कैँची लिएछु। मसिनो कैँचीले चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नु होला, अलिकति बाङ्गो छ यो कैँची, यो कैँचीले ठ्याक्क हुन्छ। ल यसो गरेर छोटो छोटो नै छ हो। यसलाई चाहिँ यहाँनिर पनि निकाल्नु पर्यो। अब चाहिँ एउटा निकालेपछि त सजिलै हुन्छ, आउँछ। फेरि जराइ त्यसको डाँठै काट्नु त भएन है। यी कोही अलिकति यस्तो, कोही अलिकति डाँठ छ डाँठ है, कोही चाहिँ लाइट छ कि यस्तो एउटै उसमा पनि यस्तो हुन्छ नि त। हजुरहरूलाई म देखाउँछु है त। कोही यो चाहिँ सेतो छ है, अलिकति डाँठ, यो चाहिँ रातो छ। किनभने यसको चाहिँ यो पातहरू पनि फुल पनि त्यस्तै छ नि त, रातो र अलिकति लाइट पिङ्क छ। भोलि पर्सि त्यही अनुसारले कुनले चाहिँ डोमिनेट गरेर जान्छ त्यही अनुसारको फुल हुन्छ। अहिले चाहिँ सबै मिसाएर अब एकैचोटि रोपिदिने हो। काट्न त माया लाग्छ है, तर सार्नु पनि पर्छ नि त, मदर प्लान्ट हो, त्यसले गर्दाखेरि अरू पनि बचाउनु पर्ने, सार्नु पर्ने, बढाउनु पर्ने हुन्छ। ल कतिवटा चाहिँ मैले निकाल्दैछु।
यसो बेला बेलामा यो गरे पनि हुन्छ, किन भन्दाखेरि हावा खेल्छ मुनिबाट है, अनि पातहरू धेरै भयो भने कहिले कहिले फङ्गसहरू पनि लाग्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ गरेर अलिकति खुला गर्दै पनि हुन्छ। ल मैले चाहिँ कतिवटा लगभग एउटा निकालिदिन्छु। ल होस्, त्यतिकै राखिदिन्छु। यसो गरेर चाहिँ खुला गरेर राखिदिएको छु। यसलाई खासै डिस्टर्ब पनि भएको छैन है। अनि अब मैले कतिवटा चाहिँ पातहरू निकालेँ भन्दा 1 2 3 4 5 6 7 8वटा, 8वटा निकालेँ। अब यो 8वटालाई चाहिँ म यहाँनिर राख्छु। यसो गरेर यो ग्लासमा पानी राखिसकेको छु मैले। अनि अब यहाँनिर ट्याप्प बाँधेर रबरले बाँधिदिन्छु। अनि त्यसपछि रबरले बाँधिसकेपछि अनि माथिबाट प्वाल पारिदिन्छु। प्वाल हुन्छ होला, यो भएन भने फेरि खोल्नु पर्ने हुन्छ। यसो गरेर रबरले बाँधिदिएँ मैले, यस्तो रबरले चाहिँ बाँधिदिएँ। अनि अब म 8वटा भएको हुनाले यहाँनिर 1 2 3 4 5 6 7 8, ठ्याक्क 8वटा चाहिँ पिन गरेको छु मैले। यहाँ पस्छ कि पस्दैन है, अब पस्दैन भने अलिक यसो ठुलो पारिदिनु पऱ्यो प्वाल। ल अनि त्यसपछि यहाँनिर पस्छ। ल एउटा भयो, अलिक ठुलो गरिदिन्छु म यहाँनिर, सजिलो होस् न। यो मैले यसरी प्लास्टिकमा राखेको कारण चाहिँ के भन्दाखेरि यो ठुलो छ नि त ग्लासको मुख, अनि फेरि त्यो पात त सानो छ, छोटो छोटो छ, यो छोटो छोटो पात त फेरि डुबिहाल्छ त्यहाँनिर। हामीलाई फेरि ग्लासकै उसमा राख्नुपर्ने छ, अनुहार हेर्न पनि पर्ने छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले यसो गरेर डुबाएर राखेपछि माथिको पात चाहिँ भिज्दैन, तल जरा चाहिँ डाँठ चाहिँ भिजिरहेको छ नि त, जरा त्यसैबाट आउने हो। त्यसले गर्दाखेरि यो पात बचाउनको लागि चाहिँ मैले प्लास्टिकमा राखेको, प्लास्टिकमाथि ढक्कन राखेर राखेको। ल यसो गरेर गर्दा ठ्याक्क 8वटा भयो है। ए हेर्नुहोस् त, यस्तो 8वटा पात चाहिँ मैले अफ्रिकन भ्वाइलेटको सारेँ। अब के बाँकी रह्यो त भन्दाखेरि आजको मिति लेखेर राखिदिन्छु। ल यसरी मैले तयार पारिसकेको छु यो ग्लास चाहिँ। अब म लेबल लेख्न गइरहेछु। लेबल चाहिँ यहाँ लेखिदिनु पर्ला। यहाँनिर यसो गरेर चाहिँ यहाँनिर आजको तारिक लेख्नु पर्यो, मिति, अनि थाहा हुन्छ कि यो कहिले सारेको भन्ने। आज चाहिँ 23 तारिक हो नि त, होइन? ल मैले 23 अप्रेल 2025मा सारेको भनेर चाहिँ राखेको छु। यसो गर्यो भने चाहिँ राम्रो हुन्छ हैन। रेड स्ल्यास पिङ्क हो नि यो, त्यस्तो छ। ल अब यसलाई चाहिँ यहाँनिर चट्ट काटेर यसमा यो राखिदिन्छु म यसरी। मैले चाहिँ यसो गरेर लेभलमा राखेर मिलाइसकेँ। यसरी चाहिँ सबै लेभलमा राखेर अब साह्रो घाम नलाग्ने, डाइरेक्ट घाम नलाग्ने ठाउँमा राख्ने हो। मैले चाहिँ प्रायः जसो बाथरुमको झ्यालतिर राखिदिन्छु। हजुरहरूले पनि अलिक शीतल सेडमा अलिअलि लाइट चाहिँ आउने तर डाइरेक्ट घाम नआउने ठाउँमा राखिदिनु भयो भने यो चाहिँ 6 हप्तादेखि चाहिँ सुरु हुन्छ जरा आउनको लागि। ल हस् त साथीहरू, आज चाहिँ मैले यो फुल मनपर्ने फुल है, हाम्रो चाहिँ यो कमी, मेरोमा चाहिँ कमी थियो। हजुरहरूले पनि यस्तो कमी भएको आफूसँग चाहिँ सार्न मन लागेको, बढाउनु मन लागेको फुलहरूलाई यसरी चाहिँ पानीमा चाहिँ डुबाएर, हाँगा पानीमा डुबाएर सार्न सक्नुहुन्छ। अर्को माध्यम चाहिँ यो उसको हो, के अरे माटोको पनि हजुरहरूले गरेर रोपेर हाँगा काटेर सार्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले यहाँनिर कसरी चाहिँ हाँगा काटेर पानीमा सार्ने, के के कुराहरू चाहिन्छ, कसरी चाहिँ मिति राख्ने, के गर्ने, सबै आफ्नो सजिलोको लागि के गर्ने भन्ने कुरा बताएँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, thank you, by.